दर्शकवृन्द, हामी अहिले बडादिन अर्थात् क्रिसमसको मौसममा छौँ। यो समयमा हामी येशू ख्रीष्ट बालक भई जन्मनु भएको तथ्यलाई स्मरण गर्दछौँ। पापको कारण मानिस र परमेश्वरको दूरीलाई प्रभु येशू ख्रीष्टले मध्यस्थता गर्नुभयो र सबैको निम्ति एकैपल्टको बलिदान हुनको लागि यस संसारमा बालक भई जन्मनुभयो। यसरी येशू ख्रीष्टको मध्यस्थताद्वारा हामी मानिस फेरि पनि पिता परमेश्वरसँग नजिक हुन सक्यौँ। परमेश्वरको मुक्तिको यसै महान योजनाको निम्ति येशू ख्रीष्ट इसरायलको बेथलेहेममा दाउदको कुलमा आजभन्दा 2000 वर्ष अगाडि जन्मनु भएको तथ्यलाई हामी क्रिसमसको सन्देशको रूपमा प्रचार गर्दछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज पुस 9 गते तदनुसार डिसेम्बर 25 तारिक विश्वभरि नै येशूको जन्मदिवस अर्थात् क्रिसमस भनेर मनाइँदैछ। क्रिसमस दिवसको पुनित अवसरमा आशाको सन्देश नेपाल परिवारका तर्फबाट समस्त श्रोताहरू एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दछु र साथै येशूको मुक्ति, शान्ति र आनन्दको सुसमाचार सबै मानिसहरूलाई पुगोस् भन्ने परमेश्वरसँग प्रार्थना पनि गर्दछु। येशूको जन्म, जीवन, मृत्यु र पुनरुत्थानको बारेमा बाइबलले जुन कुराहरू बताएको छ ती सत्य हुन्, ती जीवित छन् र विश्वासयोग्य छन्। येशूको जन्मदिवस भएको कारण आज उहाँको जन्मकै बारेमा केही कुराहरू बताउन गइराखेको छु जुन बाइबलमा आधारित छन्। येशूको जन्मको बारेमा उहाँ जन्मनुभन्दा हजारौँ वर्ष अघिदेखि विभिन्न अगमवक्ताहरूले अगमवाणी गर्दै आएका थिए। तीमध्ये यशैया नाम गरेका अगमवक्ताले येशूको बारेमा जुन अगमवाणी गरेका थिए त्यो यस प्रकार छ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यही अगमवाणी अनुसार येशूको जन्म भयो। येशू जन्मनुभन्दा केही महिना अघि परमेश्वरबाट पठाइएका एकजना स्वर्गदूतले मरियम नाम गरेकी एक कन्या कहाँ देखा परेर तिनले गर्भधारण गर्नेछन्, एउटा छोरो जन्माउनेछन् र तिनले उहाँको नाउँ येशू राख्नेछन् भन्ने समाचार दिए। यो अत्यन्तै खुसीको समाचार थियो, तर कन्या गर्भवती हुने कुरा असम्भवको समाचार थियो। जे कुरा मानिसहरूमा असम्भव छ त्यही कुरा परमेश्वरमा सम्भव छ। अगमवक्ताले अगमवाणी गरे अनुसार र स्वर्गदूतले भने अनुसार येशू कन्या मरियमबाट जन्मनुभयो। पूर्वका केही ज्योतिषीहरूले एउटा विशेष तारालाई हेरेर बेथलेहेम भन्ने ठाउँमा येशू जन्मनु भएको छ भन्ने कुरा थाहा पाएर उहाँलाई दर्शन गर्न उनीहरू त्यहाँ पुगे अनि दर्शन गरेर फर्के। त्यस्तै गोठालाहरू आफ्ना भेडाको रखवाली गरिरहेको बेला एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परेर तिनीहरूलाई येशू जन्मनु भएको खबर सुनाए। आजको सन्देशको शीर्षक छ सबैलाई येशूको सुसमाचार। येशूको जन्मको बारेमा ती स्वर्गदूतले गोठालाहरूलाई जे भने र तिनीहरूले जे गरे, यस घटनाले हामीलाई येशूको बारेमा मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, आनन्दको सन्देश। यहाँ स्वर्गदूतले भने, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आनन्दको समाचार अरूले पनि भन्न सक्छन्, तर समाचार भनेर मात्रै कुनै पनि मानिसले आनन्द पाउन सक्दैन र दिन पनि सक्दैन। संसारमा पाइने आनन्द क्षणिक मात्र हुन्छ, एकछिनपछि त्यो आनन्द अफसोसमा परिणत हुन्छ। तर येशूले दिने आनन्द भित्री आनन्द हो, सधैँभरि रहने आनन्द हो, त्यो हृदयको आनन्द हो र यो अरूलाई बाँड्न सक्ने आनन्द पनि हो। येशूले दिने आनन्द सबैको लागि हो। येशूमाथि विश्वास गर्ने हरेक मानिसको निम्ति यो आनन्द छ। यो आनन्द तपाईँको लागि पनि हो। वास्तविक आनन्द येशूमा मात्र छ। दोस्रो, मुक्तिको सन्देश।
अहिले पढेको खण्डमा यसरी लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। येशू नाउँको अर्थ मुक्तिदाता हो। मानिसहरू विभिन्न किसिमका बन्धनमा बाँधिएका छन्। अन्धविश्वासको बन्धन, परम्पराको बन्धन आदि बन्धनहरूले मानिसहरू बाँधिएका छन्। सबैभन्दा ठुलो बन्धन पापको बन्धन हो र मृत्युको बन्धन हो। यी सबै बन्धनहरूबाट मानिसलाई येशूले मात्र मुक्ति दिन सक्नुहुन्छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य नै सम्पूर्ण मानव जातिलाई मुक्ति दिनु थियो। मुक्तिको निम्ति येशूले सबै काम पुरा गर्नुभएको छ। यो मुक्ति तपाईँको लागि पनि हो। मुक्ति पाउने समय अहिले नै हो। अर्को कुरा, मुक्ति येशूमा मात्रै छ। बाइबलमा यसै लेखेको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमा नै मानिसहरूमा कुनै अर्को नाउँ दिएको छैन। तेस्रो, शान्तिको सन्देश। गोठालाहरूले येशूको बारेमा अर्को सन्देश पनि पाए, जुन यसरी लेखिएको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। संसारमा मानिसहरू शान्तिको कुरा धेरै गर्छन्, तर मानिसहरूमा अशान्ति, झगडा र द्वन्द्वहरू छन्। येशूले दिने शान्ति संसारले दिने शान्तिभन्दा फरक छ। येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिँदछु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशूले जुन शान्ति दिनुहुन्छ त्यो हृदयको शान्ति हो। पहिले व्यक्तिगत रूपमा मानिसले त्यो शान्ति पाउनुपर्छ। मानिसले परमेश्वरसँग त्यो शान्तिको अनुभव गर्नुपर्छ। उसले येशूबाट व्यक्तिगत रूपमा त्यो शान्ति पाएपछि अरूलाई पनि त्यो शान्ति बाँड्नुपर्छ। येशूले दिने शान्ति अनन्तको शान्ति हो। कसले यो शान्ति पाउन सक्छ? यहाँ भनिएको छ, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। कोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ? तिनीहरूसँग जसले आफ्ना पाप मानिलिन्छन् र पश्चाताप गर्छन्, तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जसले येशूमाथि विश्वास गर्छन्। यो शान्ति तपाईँको लागि पनि हो। येशू ख्रीष्टको जन्म एउटा ऐतिहासिक घटना मात्र नभएर येशूमा विश्वास गर्ने प्रत्येकले साँचो मुक्ति, आनन्द, अनन्त जीवन र स्वर्गीय शान्ति प्राप्त गर्न सक्ने वास्तविकता पनि हो। अन्तमा ख्रीष्ट जन्मोत्सवको पुनित अवसरमा समस्त दर्शकहरू एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दै येशूको मुक्ति र आनन्दको सुसमाचार सबै मानिसहरूमा पुगोस् भनी परमेश्वरसँग प्रार्थना पनि गर्दछु। नमस्कार।
आजभन्दा 2019 साल अगाडि येशू ख्रीष्ट यस पृथ्वीमा जन्मनुभयो र येशू ख्रीष्ट जन्मनु भएको यो विशेष अवसरमा नेपालमा रहनुहुने क्रिस्चियन दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत विश्वभरि भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई येशू ख्रीष्ट जन्मको यो विशेष अवसरमा म शुभकामना दिन चाहन्छु र त्यसको साथसाथै आउने 2020 को पनि म शुभकामना दिन चाहन्छु र परमेश्वरले तपाईहरूलाई क्रिसमसको अवसरमा र साथसाथै आउने वर्षमा विशेष आशीर्वाद दिनुभएको होस्। धन्यवाद।
नमस्कार। यो क्रिसमस जो आइराखेको छ, प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव को यस अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी अहिले हामी अल्पसङ्ख्यक धार्मिक समुदाय साथै माइनोरिटी ग्रुपमा रहेका प्रायःजसो जनजाति भाषाभाषी क्षेत्रका मानिसहरूको पक्षमा जुन ढङ्गले हामीले काम गरिराखेका छौँ, अहिले हामी उहाँहरूको हक अधिकारका विषयमा कुराकानी गर्दै जाँदाखेरि उहाँहरूको उत्तरदायित्व, उहाँहरूको जिम्मेवारी देशप्रति, मुलुकप्रति के हुन्छ भनेर प्रयत्न गरिराखेका छौँ र यो समय उहाँहरू सबैजनालाई र सम्पूर्ण देशले एउटा प्रगतिको बाटोमा आफूलाई अगाडि बढाउन सकोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्दछु।
सबै देशवासी र सबै विश्वका नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई मेरो क्रिसमस जुन येशू ख्रीष्टको जन्मोत्सवको शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैलाई परमेश्वर धेरै धेरै आशिष दिउन्। साँच्चै शान्ति, समृद्धि र उन्नतिको कुराहरू तपाईँको जीवनमा आओस्। तर शान्ति, समृद्धि, उन्नतिको कुरा भौतिक कुराहरू मात्र नभएर तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु, त्यो हो ख्रीष्ट मुक्तिदातालाई तपाईँहरू सबैले आफ्नो बनाउनुहोस्। एउटा परमेश्वरले दिनुभएको ठुलो गिफ्ट, ठुलो उपहार दिनुभएको छ। हामीले क्रिसमस साँच्चै नै ख्रीष्ट येशूलाई पाएर अनि ख्रीष्ट येशू मुक्तिदातालाई चिनेर उहाँलाई एप्रिसिएट गर्ने, धन्यवाद दिने यो समय हो। त्यसकारण तपाईँहरू सबैलाई यही नै म भन्न चाहन्छु, उहाँलाई आफ्नो बनाउनुहोस् अनि उहाँको विषयमा अरूहरूलाई पनि चिनाउनुहोस्, सुनाउनुहोस् र प्रभु येशू ख्रीष्टले दिनुभएको मुक्ति अनन्त जीवनलाई अरूहरूलाई पनि बाँड्नुहोस् भने मेरो यही नै एउटा अनुरोधको साथ शुभकामना दिन चाहन्छु। र 2020 सालको पनि तपाईँहरू सबैलाई शुभकामना छ। यो आउने वर्ष तपाईँहरूको निम्ति साँच्चै नै आशिषमय वर्ष भएको होस्। हस्, धन्यवाद। जय मसीह।
जय मसीह सबैलाई। र विशेष गरिकन यो 2076 सालको ख्रिस्ट जन्मोत्सवको विशेष उपलक्ष्यमा तपाईँहरू सबैलाई र नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै शुभकामना हामी व्यक्त गर्दछौँ, मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट र नेपाल गिर्जाघर महागुठीको तर्फबाट। ख्रिस्ट येशू जन्मनु भएको विशेष महत्त्वलाई हामीले बुझ्न आवश्यक छ। परमप्रभु परमेश्वर उहाँ हाम्रो माझमा देहधारी हुनुभइकन हामी माझ बास गर्नुभयो। प्रत्येक मानिसहरूलाई उहाँको आफ्नै जीवन दिनको निम्ति र परमेश्वरसँग हामीलाई मिलाप गर्नको निम्ति र उहाँको आफ्नै शान्ति हामी प्रत्येकलाई दिनको निम्ति आउनुभएको हो भन्ने कुरालाई राम्रोसँग बुझ्न सकोस् भन्ने मेरो प्रार्थना र मेरो शुभेच्छा तपाईँहरू सबैलाई। फेरि पनि यस वर्षको क्रिसमसको शुभकामना।
जय मसीह तथा नमस्कार। क्रिसमसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आगामी 2020 साल भिजिट वर्ष पनि परेको र नेपालभरि नै सुख शान्ति र समृद्धि होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म, मेरो परिवार र नेपाल क्रिस्चियन समाजकै तर्फबाट पनि तपाईँ सबैजनालाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO box 8975, EPC 2966, Lalitpur, Nepal. Email ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.messageofhope.org, Facebook www.facebook.com messageofhopenepal। हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम वास्तविकता यति नै। फेरि आउँदो हप्ता अवश्य पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। नमस्कार, जय मसीह।